परमेश्वरसँग अख्‍तियार र शक्ति भए पनि उहाँका कार्यमा उहाँ अत्यन्तै कठोर र सिद्धान्तनिष्ठ हुनुहुन्छ र आफ्नो वचनमा प्रतिबद्ध रहनुहुन्छ। उहाँको कठोरता र उहाँका कार्यका सिद्धान्तले सृष्टिकर्ताको चिढ्याउन नसकिने गुण र सृष्टिकर्ताको अख्‍तियारको अजेयतालाई देखाउँछन्। उहाँसँग सर्वोच्च अख्‍तियार भए तापनि र यावत् थोक उहाँकै प्रभुत्व मुनि भए तापनि र उहाँसँग यावत् थोकमाथि सार्वभौम हुने शक्ति भए तापनि परमेश्वरले आफ्नै योजनालाई कहिले हानि वा अस्तव्यस्त गर्नु भएको छैन र उहाँले हरेक पटक आफ्नो अख्‍तियार कार्यान्वयन गर्नुहुँदा यो कडा रूपमा उहाँका आफ्नै सिद्धान्त अनुसार हुन्छ र यसले उहाँको मुखबाट बोलिएको कुरालाई ठ्याक्कै पछ्याउँछ र उहाँको योजनाका कदम र उद्देश्यलाई नै पछ्याउँछ। स्पष्ट छ, परमेश्वरको सार्वभौमिकता अन्तर्गतका यावत थोकले पनि परमेश्वरको अख्‍तियार कार्यान्वयन गरिने सिद्धान्तलाई नै पालन गर्छन् र उहाँको अख्‍तियारका योजनाबद्ध कार्यहरूबाट कुनै पनि मानिस वा वस्तु उम्कन सक्दैन, न त तिनीहरूले उहाँको अख्‍तियार कार्यान्वयन हुने सिद्धान्तलाई नै परिवर्तन गर्न सक्छन्। परमेश्वरका नजरमा जो आशिषित छन् तिनीहरूले उहाँको अख्‍तियारका कारण आशिषहरू प्राप्त गर्छन् र जो श्रापित छन् तिनीहरूले परमेश्वरकै अख्‍तियारका कारण दण्ड प्राप्त गर्छन्। परमेश्वरको अख्‍तियारको सार्वभौमिकता अन्तर्गत उहाँको अख्‍तियारको कार्यान्वयनबाट कुनै पनि मानिस वा काम कुरा उम्कन सक्दैन, न त तिनीहरूले उहाँको अख्‍तियार कार्यान्वयन गरिने सिद्धान्तहरूलाई नै परिवर्तन गर्न सक्छन्। सृष्टिकर्ताको कुनै पनि तत्त्वमा आउने परिवर्तनले परिवर्तन गर्न सक्दैन। त्यसरी नै उहाँको अख्‍तियार कार्यान्वयन गरिने सिद्धान्तहरू कुनै पनि कारणले परिवर्तन हुँदैनन्। स्वर्ग र पृथ्वीले ठूला ठूला परिवर्तनहरू भोग्लान्, तर सृष्टिकर्ताको अख्‍तियार परिवर्तन हुने छैन। यावत थोक बितेर जालान्, तर सृष्टिकर्ताको अख्‍तियार कहिल्यै बितेर जाने छैन। सृष्टिकर्ताको अपरिवर्तनीय र उल्लङ्घन गर्न नसकिने अख्‍तियारको सार यही हो र सृष्टिकर्ताको अद्वितीयपन ठ्याक्कै यही हो।